रवि लामिछानेजी मुलुकको गृहमन्त्री भएर मुलुकमा कुन चाहिँ परिवर्तन आयो भन्ने कुरा आयो। उहाँले 1-2 हजारको फरकमा जित्नुभएको होइन। म लाज नमानिकन भन्छु, उहाँले 40-42 हजारको मतको डिफरेन्समा नेपाली कङ्ग्रेसलाई चुनाव हराएर आउनुभएको हो। तर आज चुनाव जित्नुभएको रवि लामिछानेजीले त्यो चितवन क्षेत्र नम्बर 2 को विकासमा के काम गर्नुभएको छ? विकासमा त हामीले लाग्नु परेको छ, त्यही नेपाली कङ्ग्रेस लागेको होला, त्यही नेपाली कङ्ग्रेसका उम्मेदवार भएर तत्कालीन अवस्थामा चुनावमा खट्नुभएको जितनाडीजी लाग्नु भएको होला, नेपाली कङ्ग्रेसका चितवनका नेताहरू हामी लागिरहेका छौँ। त्यो कुराको सोच उहाँले राख्नु पऱ्यो नि। के चाहिँ भयो त? बरु आदरणीय पत्रकार साथीहरूलाई उहाँसँग अन्तर्वार्ता लिँदै गर्दा उहाँ धेरै अन्तर्वार्ता दिनुहुन्छ, धेरै कुराहरू चर्का चर्का कुरा गर्नुहुन्छ। के चाहिँ गर्नुभयो? नारायणगढको बजारमा भएको अव्यवस्थालाई कसरी व्यवस्थापन गर्नुभयो? 6 लेनको रोडलाई व्यवस्थापन गर्ने कुरामा उहाँको भूमिका के रह्यो? भरतपुर महानगरपालिका र भरतपुरको डेभलपमेन्टमा आएका समस्याहरूको बारेमा उहाँ कुन दिन संवेदनशील हुनुभयो? त्यति मात्रै होइन, त्यससँग जोडिएका नारायणगढ मुगलिनको सडकमा जुन घटना तपाईँले मसँग जोड्नुभयो, सिमलतालमा जुन 28 गते राति 3:30 बजे जुन घटना घट्यो, त्यो घटनामा तत्कालीन गृहमन्त्री उहाँ नै हुनुहुन्थ्यो। उहाँको चाहना के रह्यो? गृहमन्त्रीबाट छोडिसके पछाडि बल्ल उहाँ गएर गोहीका आँसु चुहाउँदै हुनुहुन्थ्यो। यो खालको चरित्रबाट जनता झुक्क्याउने मानसिकताबाट, फेसबुकको आर्थिक समृद्धिबाट जनतालाई झुक्क्याउने चरित्रका नेताहरूले भन्ने कुरालाई नेपाली कङ्ग्रेसले कहिले पनि यस्ता खालका मानिसहरू आउँछन्, त्यसरी नै बाढी आएर जसरी बस बग्यो त्यसरी नै यस्ता मान्छेहरू त्यसरी नै बगेर जान्छन्। राजनीतिमा नेपाली कङ्ग्रेस जस्तो 80 वर्षको इतिहासमा पार्टीलाई जीवित राखेर यति लामो इतिहास बनाएर क्रान्ति गर्ने कि आन्दोलन गर्ने कि हिंसात्मक गर्ने कि अहिंसात्मक गर्ने कि प्रजातन्त्र ल्याउने कि लोकतन्त्र ल्याउने कि राजा फाल्ने कि कुन कुरामा कङ्ग्रेसले पछि परेको छ?
अहिले मलाई होइन एउटा कुरा जान्न चाहेको विषय राजेश्वर सर,
यस्तो खालको इतिहास भएको कङ्ग्रेसले आफूलाई भोलिका दिनमा आफूलाई स्थापित गर्नका निमित्त नेपाली कङ्ग्रेसले जुन ढङ्गबाट काम गर्दै आएको छ, भला होला काम गर्ने क्रममा सानातिना त्रुटिहरू भएका हुन सक्छन्। कङ्ग्रेसभित्र काम गर्ने मान्छे सबै मानिसहरू राम्रा छन्, सबै मान्छे दुल्दै नआएका छन् म भन्न सक्दिनँ। तर नेपाली कङ्ग्रेसको मूल दृष्टिकोण र मूल्य र मान्यता जुन नेपाली जनतासँग छोएर बीपी कोइरालाले प्रतिपादन गरेको प्रजातान्त्रिक समाजवादको आधारमा आज हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गरिरहेका छौँ। नवराजी, यो आधारमा अझै नेपाली कङ्ग्रेसले 50 वर्ष यो मुलुकको नेतृत्व गर्छ र नेपालीको कुनै पनि कुराको समृद्धिको परिवर्तन गर्नुपर्ने छ भने त्यो काम नेपाली कङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने विश्वास छ हामीलाई।
जनताले पत्याउँछन्, जनताले अब पत्याउँछन् पुराना दलहरूलाई।
यही विश्वास छ। अब यसो गरौँ, अब
79को चुनावमा हामीले हेऱ्यौँ एउटा किसिमको लहर आयो पनि, देखियो पनि, पुरानालाई नो not again पनि भनियो राजेश्वर सर, होइन?
आयो आयो भनियो,
तर अहिले आएर फेरि मान्छेहरूले तपाईँहरूले भनिरहनु भएको छ अझै हामी चाहिँ 5 दशक सर नेतृत्व गर्छौँ, देश चलाउँछौँ भनेर भनिरहनु भएको छ।
के रहेछ? एउटा कुरा म प्रस्ताव गर्न चाहन्छु। यदि रवि लामिछानेजीले साथीहरू म चुनाव जितेर जाने हो, म चुनाव जितेर गएर सबैतिरबाट ढङ्गरङ्ग मिलाएर सकेसम्म धेरै मैले रियाल चुहाएर भए पनि म फेरि मुलुकको गृहमन्त्री बन्ने हो, म फेरि पुष्पकमल दाहाल या केपी ओली या शेरबहादुरकै अन्डरमा बसेर मैले के त भन्दाखेरिमा चाहिँ मलाई मन लागेको इच्छाका कामहरू गर्ने हो, सो अनुसार मलाई मत हाल्नु होला भनेर रवि लामिछानेजीले भाषण गरेको भए कति मत आउँथ्यो होला चितवनबाट?
चुनाव जित्दैन।
नो not again रहेछ कि अगेन एन्ड अगेन रहेछ त थाहा हो नि। त्यसले गर्दा यस्ता किसिमका कुराहरूलेबाट हामीले होला एउटा समयमा एउटा आँधीबेरी आउँछ, एउटा किसिमको के त भन्दाखेरि चाहिँ ब्ल्याक पोतिन्छ, तर बिस्तारै पानी परेपछि त्यो ब्ल्याक बगाएर जान्छ अनि फेरि व्हाइट व्हाइटै हो, ब्ल्याक ब्ल्याक नै हो।